अपाङ्गता पैरवी एवं सशक्तिकरण केन्द्र दैलेखको आयोजनामा सञ्चालित 15 दिने सिपमूलक तालिम सम्पन्न भएको छ। दैलेखको आठबीस चामुण्डा बिन्द्रा सैनी, ठाँटीकाँध, भैरवी र दुल्लु क्षेत्रमा बसोबास गर्ने अपाङ्गता भएका व्यक्तिहरूलाई कपडाको खेलौना बनाउने तालिम दिइएको हो। विभिन्न क्षेत्रबाट लक्षित वर्गका लागि छुट्याएको कार्यक्रममा वास्तविक अपाङ्गता भएका व्यक्तिहरूका समस्या बाहिर आउन नसकेको समापन कार्यक्रममा उपस्थित जनप्रतिनिधिको भनाइ छ।
सहभागितामा यो एरियामा मात्र जहाँ अलि हलचल हुन्छ, जहाँ अलि थाहा पाउँछ, त्यहाँका व्यक्तिहरूले मात्रै हुबहु त्यसरी चलाएको देखिएको छ र दूरदराजमा बस्ने व्यक्तिहरूलाई पनि सहभागी गराउनेको लागि हामीले अहिले टोल बस्तीमा योजना छनौट गर्न हाम्रो नगरपालिका हुँदै वडा तहबाट।
राज्यले अपाङ्गता भएका व्यक्तिहरूलाई हेर्ने नजर समान हुनुपर्नेमा अपाङ्गता पैरवी एवं सशक्तिकरण केन्द्र प्रदेश सदस्य तारा ढकालले जोड दिनुभयो। राज्यका हरेक निकायहरू अपाङ्ग मैत्री बनाउन पनि उहाँले माग गर्नुभयो।
भइदिए मात्रै तपाईले भनेको कुरा उत्तर दिन सकिन्छ। राज्य संरचना अब हामी अपाङ्ग मैत्री हुनको लागि अपाङ्ग मैत्री भवन, अपाङ्ग मैत्री विद्यालय, अपाङ्ग मैत्री वडा, अपाङ्ग मैत्री गाउँपालिका, अपाङ्ग मैत्री नगरपालिका, यीहरू सकेसम्म पहिला एकजना व्हिलचेयरमा हिँड्ने व्यक्तिले प्रमुखलाई भेट्न खोज्दाखेरि त्यो जाने संरचनाको।
अपाङ्गता भएका व्यक्तिहरूलाई आवश्यक पर्ने सामग्री जुटाउन सक्रियताका साथ लागि परेको अपाङ्गता पैरवी एवं सशक्तिकरण केन्द्र दैलेखका अध्यक्ष झक्क पोखरेलले बताउनुभयो।
15 दिने कपडाको खेलौना बनाउने तालिम समापन भएको छ। यहाँहरूको उसमा पृष्ठभूमिमा हामीले उत्पादन गरेका सहायक सामग्रीहरू प्रष्ट रूपमा देखिएका छन् र सहायक सामग्री अपाङ्गता भएका व्यक्तिहरूका लागि दुल्लु नगरपालिकाको आर्थिक सहयोगमा सहायक सामग्री।
तालिममा सहभागीहरूले सिकेका सिपहरूको प्रदर्शनी समेत गरेका थिए।